त्यस्ता व्यक्ति तिम्रा लागि योग्य हुँदैनन्। देवी छोरीलाई सम्झाउनुहुन्छ, न ते योग्यो वरोऽयं वै वनवासी च दुर्भगः। हेर, त्यस्ता व्यक्तिसँग जोसँग देख्दै धन सम्पत्ति कम हुन्छ भने त्यस्तोसँग जीवन बिताउन गाह्रो हुन्छ, सम्झाउनु भयो छोरीलाई। तर छोरीले मान्न सकिनन्, आमालाई सम्झाउँछिन्, पिताजीलाई उल्टै सम्झाउँछिन्। मातर्ममेप्सितः कामं वनस्थोऽपि नृपात्मज शर्याति वचनेनैव सुकन्या च पतिव्रता। शशिकला भन्छन्, हजुरले जे जे भन्नुभयो माताजी त्यो ठिकै छ हजुरको भनाइ अनुसार, तर मेरो मनमा सुदर्शन रहेका छन् अनि निर्धन व्यक्तिसँग विवाह गर्नु हुँदैन भन्ने पनि त कुरा छैन। आफ्नो भाग्य छ भने त्यो निर्धन व्यक्ति पनि धनी भएर रहन्छन्। मैले सुनेको थिएँ शर्याति राजाकी छोरी सुकन्या वृद्ध च्यवन ऋषिलाई दिनुभएको थियो, तर भाग्यवश अश्विनी कुमारको कृपा भयो र सुन्दर शरीर भएको वृद्ध शरीर जो थियो त्यो सुन्दर शरीर बन्यो। भाग्य भयो भने त्यस्तो पनि हुन्छ माताजी पिताजी। त्यस कारणले गर्दा मैले त थाहा पाएको यही नै हो, पति शुश्रूषणं स्त्रीणां स्वर्गदम मोक्षदम तथा। मैले त जानेको आफ्नो पतिको सेवा गर्नु नै स्त्रीको सौभाग्य हो। त्यो सौभाग्य मैले पनि त प्राप्त गर्नेछु। तमृतेहं कथं चान्यं संश्रयामि नृपात्मजम्। मलाई देवीले पनि यही आशीर्वाद दिनुभएको छ कि सुदर्शनसँग विवाह गर्नु भनेर। अनि मेरो चित्तमा पनि, मेरो चित्तको भित्तामा पनि तिनैको चित्र बसेको छ। मच्चित्त भित्तौ लिखितो भगवत्या सुदर्शनः। भगवती देवीले मेरो चित्त रूपी भित्तामा त्यो सुदर्शनको चित्र बनाइदिनु भएको छ भने मैले कसरी अरूसँग विवाह गर्न सक्छु? यो काम मबाट हुँदैन पिताजी। द्विजं शशिकला तत्र प्रेषयामास सत्वरम। पिताजी माताजीलाई आफ्नो इच्छा प्रकट गर्नुभयो। अब के गर्ने, यतिकैमा इच्छा प्रकट गरेर मात्र त भएन, सुदर्शनलाई पनि थाहा हुनु पर्यो भनेर एकजना ब्राह्मणलाई आफ्नो हृदयका भावनाहरू लेख्नुभयो र लेखेर भन्नुभयो, ब्राह्मण देवता यो लगेर ती भारद्वाज ऋषिको आश्रममा रहेका सुदर्शनलाई लगेर दिनुहोस्, किनभने यो मेरो विशेष समाचार रहेको छ। हजुरले चाँडो गएर यो कुरा सुनाइदिनुहोस्, मेरो घरमा स्वयंवर हुँदैछ भन्ने कुरा, र त्यो स्वयंवरमा ती सुदर्शन पनि अवश्य आउनुपर्छ भनेर यसरी पठाउनु भयो लेखेर। र यहाँ लेखिएको छ, आगमिष्यन्ति राजानो बलयुक्ता ह्यनेकस मया त्वं वै प्रीतश्चित्ते सर्वथा प्रीतिपूर्वकम्। ती उहाँले लिएको समाचार, लेखेको समाचारमा के लेखिएको थियो त भन्दा, मेरो स्वयंवर हुँदैछ, त्यो स्वयंवरमा विभिन्न स्थानबाट राजाहरू आउँदै हुनुहुन्छ, तर मेरो हृदयमा हजुरको चित्र रहेको कारणले गर्दा हजुर अवश्य पनि आउनु पर्ने हुन्छ। वरये त्वदृते नान्यं पितृभ्यां प्रेरिता पिवा। मलाई मेरो माता पिताले त एकदम धेरै प्रेरणा दिएर तिनै राजाहरूसँग विवाह गर्न खोजिरहनु भएको छ, सुदर्शनसँग नगर्नु भनिरहनु भएको छ, तर मेरो मन हजुरका महा समर्पित भएका कारणले गर्दा र यति मात्र नभएर भगवती साक्षात उमा देवीले आशीर्वाद दिनुभएका कारणले गर्दा मैले यो पत्र हजुरलाई पुर्याएको हो, अतः हजुर पनि यो स्वयंवरमा आउनुहोला भनेर पठाइने। यथा भगवती मे यथा भवति मे कार्यम तत्कर्तव्यम त्वया नघ। हेर्नुहोस्, जे काम सही हो त्यही काम हजुरले अवश्य पनि गर्नुहुन्छ भन्ने मैले विश्वास लिएर यहाँ म रहेको हुन्छु भनेर यसरी सुदर्शनलाई खबर पठाइयो। सुदर्शनले सुन्नुभयो। सुदर्शनलाई पनि देवीको त्यही आज्ञा रहेको थियो, देवीको उपासना गरिरहनुहुन्थ्यो सुदर्शन। र त्यसपछि सुदर्शन पनि त्यहाँबाट भारद्वाज ऋषिको आश्रमबाट स्वयंवर भएको स्थानतिर आउन खोज्नुभयो। मनोरमा मातालाई सबै कुरा थाहा भयो, मेरो छोरो कतै जाँदैछ। डराउनु भयो आमा, दुखी हुनुभयो। बाबु हामी यहाँ लुकेर बसिरहेका छौँ, हामी त झगडा गर्न नसकेर तिम्रा पिताजीको निधन भएपछि अर्की तिम्री सौतेनी आमाको पिताले हामीलाई खेदेर हामी आएर बसेका हौँ। बाबु तिमी त्यहाँ जान हुँदैन, त्यहाँ गयौ भने त ती राजा पनि त्यहाँ आउनेछन्, त्यसकारण तिम्रो वध गर्न सक्छन्। बाबु मेरो त कोही पनि छैन, म त एक्लै छु, बस मेरो त तिमी हो, तिमी पनि भएन भने त मलाई जीवनमा बाँच्न गाह्रो हुन्छ। एकाकिनं गतं तत्र युधाजित् त्वां हनिष्यति। हेर तिमीसँग त कुनै राज्य पनि छैन, बल पनि छैन, शक्ति पनि छैन, तिमी एक्लै त्यहाँ गयौ भने त युधाजितले तिमीलाई वध गर्नेछन्, त्यसकारण बाबु नजाऊ। सुदर्शनले भन्नुभयो, माताजी भवितव्यं भवत्येव नात्र कार्या विचारणा। माताजी हेर्नुहोस्, जे हुनु छ त्यस अवश्य पनि त्यही समयमा भएरै छाड्छ। लुकेर घरभित्रै बसे पनि त्यो भएरै छाड्छ। म त्यहाँ गएँ भने पनि आखिर मेरो मृत्यु नै लेखेको छ भने त अवश्य पनि मेरो मृत्यु हुन्छ। लेखेको रहेन रहेछ भने त्यहाँ गए पनि मेरो मृत्यु हुँदैन आमा। त्यस कारणले मलाई नरोक्नुहोस्, हजुर चिन्ता पनि नगर्नुहोस्, किनभने हाम्रो साथमा भगवती हुनुहुन्छ। हाम्रो साथमा बल छैन, धन छैन, सम्पत्ति छैन, राज्य छैन, तर हाम्रो साथमा त भगवतीको कृपा छ नि त। त्यस कारणले गर्दा चिन्ता नगर्नुहोस्। मनोरमाले आफ्नो छोराको यो ढिप्पी थाहा पाइसकेपछि अनि त्यसपछि भगवतीको प्रार्थना गर्न थाल्नुभयो। अग्रतस्तेऽम्बिका पातु पार्वती पातु पृष्ठत। मेरो छोराको अगाडिपट्टि अम्बिकाले रक्षा गर्नुहोस्, पार्वतीले पछाडिपट्टि रक्षा गर्नुहोस् भनेर भगवतीको विभिन्न नामहरू उच्चारण गर्दै गर्दै भगवतीको स्तुति गर्नुभयो। भवानी भूपमध्ये तो पातु वाम भवमोचनी। भवानी देवीले राजाहरूको मध्य भागमा मेरो छोरालाई सङ्कट पर्यो भने त्यहाँ मेरो छोरालाई भवानीले रक्षा गर्नुहोस्। भैरवी चरणे सौम्य शत्रुणां वै समागमे। र भैरवी माताले त्यो रण मैदानमा जहाँ युद्ध हुन्छ राजाहरूको, त्यो ठाउँमा भैरवी माताले मेरो पुत्रको रक्षा गर्नुहोस्। यसरी भगवतीको प्रार्थना गर्दै मनोरमाले छोरालाई पठाउनु भयो काशी राजको त्यो आश्रमतिर, त्यो दरबारतिर। र यसरी वाराणसी बनारसको त्यो क्षेत्रमा जब पठाउनु भयो, त्यसपछि सुदर्शन त्यहाँ पुग्नुभयो। सुदर्शन पुगिसके पछाडि आफ्नो नातिलाई लिएर सुदर्शन पनि पुगेका थिए। अब त्यहाँ राजाहरू एक आपसमा भेला भए, गफ गर्न थाले र त्यसपछि युधाजितले सबैलाई भन्न थाल्नुभयो कि यी कन्याका लागि त हामी नै योग्य छौँ, हाम्रै सन्तान पौत्र नै योग्य छन् भनेर एक आपसमा कुरा गर्दै हुनुहुन्थ्यो। योग्येषु वर्तमानेषु कन्यारत्नं कुलोद्वह अयोग्यो रहति भूपाल न्यायोऽयं तव रोचते। ती सुबाहुलाई आएर सम्झाउन थाले ती राजाहरूले, हेर्नुहोस् हाम्रा सन्तानहरू नै योग्य छन्, हाम्रा सन्तान भन्दा अरू कोही पनि योग्य छैनन्। पुत्र्याः प्रदानं कस्मै ते रोचते नृपचेतसी। प्रश्न गरे सुबाहुलाई कि हजुरले आफ्नी छोरी कसलाई विवाह गर्न लाग्नु भएको छ सोध्नुभयो। त्यसपछि सुबाहुले भने किम करोमि सुतायामे न वसे वर्तते मनः। के भन्नु राजा, मैले त हजुरहरूलाई निमन्त्रणा त पठाएँ, तर यहाँ कुरो गडबड भयो। के भयो गडबड भन्दा सुबाहु भन्नुहुन्छ, मैले हजुरहरूलाई निमन्त्रणा त पठाएँ स्वयंवरका लागि भनेर, तर समस्या के पर्यो भने मेरो छोरी त स्वयंवरमा आउनै मान्दिनन्। किन, के समस्या परेछ त भन्दा उसले त सुदर्शनलाई पतिको रूपमा स्वीकार गरिसकेछिन्, अतः स्वयंवरमा पनि आउँदैन भनेर ढिपी गर्छिन्, के हुने होला भनेर त्यहाँ यसरी राजा सुबाहुले भन्न थाल्नुभयो। त्यसपछि ती राजाहरूले सोध्नुभयो सुदर्शनलाई, हजुर कसरी आइपुग्नुभयो सुदर्शन? युधाजितको त शत्रुता थियो, तर अरू राजाहरूले सोधे हजुर कसरी आउनुभयो, कसले हजुरलाई बोलायो? त्यसपछि सुदर्शन भन्नुहुन्छ, न वै सैन्यं न सचिवा न कोषो न बृहद बलम। ती राजाहरूले प्रश्न गर्नुभएको थियो, यो राजकुमारीलाई विवाह गर्नका लागि त राज्य चाहिन्छ, सम्पत्ति चाहिन्छ, हजुरहरूसँग के छ भन्दा केही पनि छैन मसँग। तिनले सुदर्शनले भन्दैछन्, न बलम न सहायो मे न कोषो दुर्ग संश्रयः। मेरो केही पनि छैन, मेरो राज्य पनि छैन, मेरो केही पनि छैन। अनि किन आउनुभयो त यहाँ? यहाँ त राजाहरूले नि स्वयंवरमा अधिकार राख्छन्, यो त क्षत्रिय कन्याको विवाह हो भनेर भन्दा ती सुदर्शन भन्छन्, स्वप्ने देव्या प्रेरितोस्मि भगवत्या न संशयः। रातिको समयमा सपनामा मैले भगवती देवीलाई देखेँ, देवीको प्रभावले देवीले भन्नुभयो, बाबु तिमी त्यहाँ जानुपर्छ भनेर। त्यस कारणले गर्दा मैले देवीको आज्ञालाई उल्लङ्घन नगरिकन देवीको आज्ञालाई शिरोधार्य गरेर नै म यहाँ आइपुगेको हो। मलाई अरू केही पनि थाहा छैन। यसमा हजुरहरूले कति पनि शङ्का नगर्नुहोस्। नात्र शङ्का प्रकर्तव्या सत्यमे तत् ब्रवीम्यहम्। मैले जे जे बोले त्यो कुरामा कति पनि शङ्का नगर्नुहोस्, एक रति पनि शङ्का नगर्नुहोस्, शङ्का गर्नुपर्ने स्थानै रहेको छैन भनेर यसरी सुदर्शनले भन्नुभयो। त्यसपछि ऊचुः परस्परं प्रेक्ष्य निश्चय ज्ञानराधिपाः। ती राजाहरूले एक आपसमा भन्न थाले, हेर सुदर्शन, तिमी यहाँ आउनु हुँदैन, युधाजितले तिमीलाई वध गर्न सक्छ, तिमी यहाँ आउनु हुँदैन थियो, तिमी फर्केर जाऊ। सुदर्शनले भने, मलाई यो कुरा थाहा छ, हजुरले भनेको कुरा, युधाजित मेरो शत्रुको रूपमा रहनु भएको छ त्यो पनि मलाई थाहा छ, तर मलाई के एउटा विश्वास छ भने हृदयमा, न मृत्यु हो केनचित् भाव्यः कस्यचिद् वा कदाचन दैवाधीनमिदं सर्वं जगत्स्थावर जङ्गमम्। सुदर्शन भन्नुहुन्छ, मलाई थाहा छ ती मेरा शत्रुको रूपमा रहेका छन् भनेर, तर मलाई अर्को कुरा के थाहा छ भने मेरो मृत्यु यति सहजै सजिलै हुँदैन। मेरो मृत्यु जहाँ जसरी हुनु छ त्यसरी अवश्य पनि हुन्छ, म त्यहाँबाट बाँच्न पनि सक्दिनँ। तर त्यो भन्दैमा फेरि मलाई सहजै कसैले मार्न पनि सक्दैन। यदि मार्नै कसैले चाहन्छ भने मेरो मृत्यु नै उसैबाट लेखेको हुन्छ, त्यही भएर मेरो मृत्यु हुन्छ, नभए मेरो मृत्यु हुँदैन। यदि मेरो मृत्यु भएछ भने पनि त्यो दैवको अधीनमा भएको हो भन्ने मैले बुझ्छु, मलाई केही पिर छैन। तीन किसिमका कर्महरू हुन्छन्, त्यही कर्महरू भोग्दै भोग्दै जीवन चलाउने हो भनेर सुदर्शन यहाँ भन्दै हुनुहुन्छ। मलाई केही पनि चिन्ता छैन, यदि भाग्यमा नै मेरो मृत्यु लेखेको छ भने मलाई स्वीकार्य छ। भगवती देवीको आज्ञा अनुसार म त चल्ने हुँ, त्यसकारण मलाई केही प्रवाह छ। त्यही भएर भक्तले भगवानको, भगवतीको भक्तले भगवतीको एकदमसँगले विश्वास गर्नुपर्दछ। कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आउँछ, अप्ठ्यारो परेर दुःख परेको बेला मात्र हामीले हे भगवान भन्छौँ, अनि त्यतिखेर भगवानले फुत्ता आएर हाम्रो कल्याण गरिदिनुपर्छ भन्ने भावना राख्छौँ। त्यस्तो त कहाँ हुन्छ र? नित्य निरन्तर रूपमा कसैलाई स्मरण गरिन्छ भने यो टाढाको कुरा नगरौँ, हाम्रै घर व्यवहारमा पनि कहिलेकाहीँ समस्या पर्छ। समस्या पर्दा कहिले पनि भेटघाट नहुने साथीलाई हामीले अलिकति पैसा चाहियो भने माग्दाखेरि के तिनले देलान् त? जोसँग वर्षौं वर्षमा एकचोटि बल्ल बल्ल भेट हुन्छ, त्यो पनि कहिलेकाहीँ बिहेको भोज खान जाँदा नभए भेट हुँदैन। भएपछि गएर माग्यो भने दिन्छन् त तिनले? दिँदैनन्। भए पनि ओहो भर्खरै हिजो भर्खरै एउटा साथीलाई पठाइदिएँ, पैसै छैन, बहाना बनाउँछ। सम्बन्ध सुदृढ नभइसके पछाडि विश्वास हुँदैन, विश्वास नभएपछि व्यवहार हुँदैन। त्यसका लागि के गर्नुपर्छ त भन्दा प्रेम मित्रता आदान प्रदान भइरहनुपर्छ। एक आपसमा त्यो प्रेम मित्रता आदान प्रदान भइरह्यो भने के हुन्छ त भन्दा अप्ठ्यारो परेको बेला त्यही साथीलाई, नजिकको साथीलाई भनिन्छ, मलाई त यो समस्या पर्यो, तिमीसँग छ भन्दा उसले नभए पनि खोजेर सापट्टि ल्याएर भए पनि दिन्छ। यो कुरा त हो सत्य, सबैले विश्वास गर्नुहुन्छ, पत्याउनुहुन्छ, किन जोसँग सम्बन्ध राम्रो छ उहीसँग नै लेनदेन व्यवहार हुन्छ। भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको, सच्चिदानन्द भगवानको। अब एउटा मान्छेसँगको त्यो व्यवहारका लागि त सम्बन्ध राम्रो हुनुपर्छ, आइरहनुपर्छ, गइरहनुपर्छ, कहिलेकाहीँ उसका लागि सहयोग पनि गरिरहनुपर्छ, अथवा केही नभए पनि स्मरण गरिरहनुपर्छ। कहिलेकाहीँ उसलाई भान होस् कि मलाई मेरो साथीले अथवा मेरो छिमेकीले खुब माया गर्छ, खुब प्रेम गर्छ, राम्रो सम्बन्ध छ भन्ने थाहा पाउनुपर्छ, अनि बल्ल साथ र सहयोग हुन्छ। तर हामी त जीवनभर अरू अरू चिजलाई सम्झिन्छौँ, तर जब समस्या पर्छ तब हे भगवान भन्छौँ। मान्छेले त समस्या परेको बेला मात्र सम्झ्यो भने कुरा काट्छन् नि, हेर त्यसलाई चाहिएको बेला त हामी चाहिँदो रहेछ नि, अप्ठ्यारो परेको बेला त आखिर हाम्रै खोजी गर्नु पर्दो रहेछ अप्ठ्यारो परेको बेला त। अनि अरू बेला त टुप्पिएर हिँड्थ्यो, बोल्दा पनि बोल्दैन थियो भन्छौँ नि। अनि भगवानले भगवतीले त्यसै भनिदिनु भयो भने के हुन्छ? हो, अहिलेसम्म हजुरले दुःख परेको बेला बोलाउँदा पनि आउनु भएको छैन भने भएको त्यही हो। भक्तवत्सल भगवानको। अब सम्बन्ध सुदृढ राख्न पर्यो छिमेकीसँग। अप्ठ्यारो पर्यो भने कहिलेकाहीँ 7 दिनसम्म ज्वरो आएर लडिरहँदा पनि छिमेकीले हेर्दैनन् नि, राम्रो सम्बन्ध छैन भने। तर राम्रो सम्बन्ध छ भने अलिअलि रुगा लागेको देखे थाहा पायो भने पनि ओहो के भयो हजुरलाई भनेर साथ सहयोग गर्न आउनुहुन्छ। सुदृढ सम्बन्ध। त्यसै गरी भगवानसँग भगवतीसँग पनि सुदृढ सम्बन्ध रहिरह्यो भने बेला बेला भगवानलाई नित्य निरन्तर रूपमा स्मरण गर्दै गर्दै त्यो अभ्यास अखण्ड रूपमा परमात्मालाई सम्झिने भयो भने अवश्य पनि जतिखेर अप्ठ्यारो दुःख पर्छ भगवानलाई भगवतीलाई सम्झ्यो भने तत्काल। अब यो अहिलेको हाम्रो युगमा त भगवान आएर हामीलाई दर्शन दिने भन्ने कुरा कमै हुन्छ, तर कसरी भगवानले सहयोग गर्नुहुन्छ भन्दा मान्छेको स्वरूपमा सहयोग गर्नुहुन्छ। कसैको माध्यमले पठाइदिनुहुन्छ, कसैलाई अप्ठ्यारो परिरहेको हुन्छ, कुनै साथी टुप्लुक्क त्यतिखेर घरमा आइपुग्छन् अनि माग्ने पनि सहज त्यहाँ वातावरण पैदा हुन्छ। यसो कुरो गरेर फ्याट्टै पाइयो पैसा। भनेको जे समस्या छ पैसाको कुरा मात्र होइन, जे समस्या छ त्यो समस्याको समाधान तत्काल हुन्छ। भगवानले भगवतीले अदृश्य रूपमा अदृश्य तरिकाले कसै न कसैलाई प्रेरित गरेर त्यहाँ पठाइदिनुहुन्छ अनि हाम्रो समस्याको समाधान हुन्छ। त्यसकारण सबै संसार के छ त भन्दा दैवाधीन छ। हामीले तिनै देवताको तिनै परमात्माको विश्वास गरेर जीवन यापन गरिरहनुपर्छ। अवश्य पनि त्यो भगवानको आशीर्वाद भगवतीको कृपा हाम्रो जीवनमा अवश्य पनि हुन्छ। त्यसकारण मलाई मृत्युबाट डर छैन सुदर्शनले भन्दै हुनुहुन्छ र भन्नुहुन्छ सञ्चितं वर्तमानं च प्रारब्धं च तृतीयकं कालकर्म स्वभावैश्च ततं सर्वमिदं जगत्। अब तीन किसिमका कर्महरूको कुरा गरिएको छ। हाम्रा तीन किसिमका कर्महरू हुन्छन्। एउटा हुन्छ सञ्चित कर्म, अर्को वर्तमान कर्म र अर्को प्रारब्ध कर्म। कसैलाई लाग्छ कि मैले त खुब भगवानको भक्ति गर्छु तर मलाई कहिले पनि कृपा हुँदैन, मैले खुब पूजा आराधना गर्छु, अथवा मैले नभए अरू कसैको देखिन्छ उसले खुब भगवानको भक्ति त गर्छ तर सबैभन्दा धेरै समस्या उसैलाई परिरहेको हुन्छ भन्ने लाग्छ। भनेपछि भगवानको पूजा गरेर भक्ति गरेर पनि केही नहुने रहेछ, मैले नगरेर पनि मलाई सुखै छ, आखिरी उसलाई गरेर पनि दुःखै छ भन्ने भावना आउँछ। कहिले काहीँ आउन सक्छ, त्यस्तो देखिन्छ पनि समाजमा। अब त्यो किन हुन्छ भन्ने कुरा यहाँ आउँदैछ है त। अनि कसैले गर्न चाहिँ नराम्रो नराम्रो काम गरिरहेको हुन्छ, छल फट्याइ गरिरहेको हुन्छ, उसैले फेरि सम्पत्ति जोडिरहेको पनि देखिन्छ। भनेपछि यो विषम। अनि कहिलेकाहीँ हाम्रो हृदयमा प्रश्न उठ्छ कि आखिर जति जे जे गरे पनि नहुने रहेछ, त्योभन्दा बरु फट्याइ गर्नु त्यही राम्रो रहेछ भन्ने पनि आउन सक्छ। तर त्यस्तो होइन। हामीसँग तीन किसिमका कर्महरू हुन्छ है त। यो एकदम जान्न पर्ने कुरा हो। तीन किसिमका कर्महरू हुन्छन् र तिनै तीन किसिमका कर्महरूले आफ्नो ठाउँबाट काम गरिरहेका हुन्छन्। त्यही भएर यो कुरा भइरहेको छ। अब तीन किसिमका कर्म भनेको कस्तो कस्तो हुन्छ त भन्दा एउटा सञ्चित कर्म हुन्छ। सञ्चित कर्म भनेको सञ्चय गरेर राखिएको कर्म, जो को चाहिँ कति छ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन। अनन्त जीवनदेखि कति जुनी हामीले पार गर्दै गर्दै आयौँ, त्यो जो जीवन पार गर्दै गर्दै आउँदा गरेका कर्महरूको पोको छ। हजुरहरू आज यहाँ सत्सङ्गमा आउनु भएको छ, भगवतीको उपासना गर्न आउनु भएको छ। अब हजुरहरूको पुण्यको पोको थपिएको छ। यहाँ आएर सेवा गर्नुभयो, दर्शन गर्नुभयो, थोरै जति सकेको भगवतीको नाममा अर्पण गर्नुभयो, दान दक्षिणा, यी सबै कुराले गर्दा हजुरहरूको प्लस भइरहेको छ पुण्य कर्म। अब त्यो पोको बनेर बस्छ। त्यो कहाँ गएर बस्छ भन्दा त्यो सञ्चित कर्मको रूपमा, यद्यपि गरिएको यो वर्तमान कर्म हो तर सञ्चय भएर रहिरहन्छ। यसरी धेरै यो शरीरहरूमा गरिएका कर्महरूको पोको बनेर बसेको हुन्छ। बैंक ब्यालेन्स हुन्छ नि, थुपारेर राखेको पैसा, त्यसको ब्याज आउँदाखेरि जो चलाइन्छ त्यस्तै खालको मूल पैसा जो झिक्न नमिल्ने खालको पैसा भने जस्तो कर्मको ठुलो पोको रहन्छ। अब त्यो कर्मको पोकोबाट केही कर्मको पोको लिएर हामी यो शरीरमा आएका छौँ। हजुरहरू हामी सबैजना त्यही धेरै भएको कर्मको पोकोबाट केही अंश लिएर आएका छौँ। अब कहिलेकाहीँ बैंकमा पैसा हुन्छ, त्यो पैसा सबै बोकेर त हिँड्न मिल्दैन, बैंकले दिँदैन, किनभने बैंकलाई राख्न दिएको छ। कतै जानु पर्यो, दान दक्षिणा गर्नु पर्यो, यज्ञ भइरहेको छ भनेपछि हजुरहरूले अलिअलि यसो चेक काटेर एटिएमबाट पैसा निकाल्नुभयो। त्यो पैसा निकालेर लिएर आउनुभयो नि, त्यो लिएर आएको किन आएको भन्दा खर्च गर्नका लागि, कसैलाई दिन पर्ला, बाटामा भाडा खर्च चाहिएला अथवा भोक लागे यसो केही खाउँला भनेर लिएर आउनुहुन्छ नि। त्यो यात्राका लागि लिएर आएको जो पैसा हुन्छ त्यस्तै हुन्छ अर्को प्रारब्ध कर्म, जो प्रारम्भ भइसकेको हुन्छ र त्यसलाई भोग्नै पर्छ हामीले। भनेको त्यो पैसालाई सकेसम्म सक्नै पर्छ भन्ने अर्थ बुझ्दाखेरि जुन यो हाम्रो शरीर हामीले लियौँ, त्यो लिइसके पछाडि परमात्माले यो शरीर सँगसँगै प्रारब्ध कर्मको केही भागहरू, केही पोकाहरू हाम्रो शरीर सँगसँगै दिएर पठाउनु भएको छ र त्यही कर्म भोग्दैछौँ हामीले। अब अर्को कर्म हुन्छ, तीन किसिमको कर्म भएको कुरा चलिरहेको छ है। एउटा सञ्चय भएर रहिरहेको छ पोको रूपमा, विभिन्न शरीरहरूमा आर्जन गरेको पोको, त्योबाट केही अंश थोरै निस्किएर यो शरीर बाँचिरहँदा भोग्नुपर्ने पाप र पुण्य दुवैको पोको बनेर आएको छ यो शरीरमा। र अर्को कर्म रहेको छ वर्तमान कर्म, जो गरिरहन्छौँ हामीले, चलिरहन्छ, त्यो वर्तमान कर्म भयो। अब हामीले प्राप्त गर्ने भनेको चाहिँ कुन कर्म हो त भन्दा प्रारब्ध कर्म, जो हामीले शरीर सँगसँगै लिएर आएका छौँ। अब अहिले गरेको वर्तमान कर्मले अहिले पनि केही न केही प्रभाव त पर्छ, तर विशेष गरेर यसले सञ्चित भएर उता रहिरहन्छ। ब्याङ्कले पैसा दिन्छ ब्याज, त्यो ब्याज हामीले खर्च गर्ने हो अथवा खर्च गरिएन भने फेरि त्यहीँ लगेर राख्न पनि मिल्छ। त्यसै गरी यो वर्तमान कर्म हामी गर्दै गर्दा हाम्रा सञ्चित भइरहेका हुन्छन् र राम्रो कर्म गर्दै गर्दा हामीलाई राम्रै बाटोमा प्रेरणा मिलिरहन्छ। तीन किसिमका कर्म। अनि त्यो जो प्रारब्ध कर्म हुन्छ, त्यो प्रारब्ध कर्म अगाडि नै यति यति तिमीले यहाँ यहाँ गरेर यो यो भोग्नुपर्छ भनेर अलरेडी त्यो दिएर पठाइएको हुन्छ। त्यही भएर त्यो सबै कुरा जन्म कुण्डली अनुसार हेर्नुहोस् त, भाग्य कसरी देखिन्छ त? जन्म कुण्डली हेरेर भनिन्छ तिम्रो यो दिशातिर विवाह हुन्छ। अब जान्ने पण्डितलाई देखाउनु पर्यो, जसलाई पायो त्यसलाई देखायो भने त पूर्वतिर हुने विवाह पश्चिमतिर भन्ला कुरो नमिल्ला। तर जान्ने पण्डितजी ज्योतिष हुनुहुँदो रहेछ भने उहाँले मिलाइदिनुहुन्छ। कसरी मिलाउनु भयो भन्दा त्यो प्रारब्धको जो चिना हुन्छ त्यो सबै प्रारब्ध कर्म भएको हो चिना भनेको। चिनाले प्रारब्ध कर्मलाई त्यहाँ जनाउँछ, तिमीले यहाँ गएर यस्तो किसिमको जागिर प्राप्त गर्दछौ। त्यही भएर त्यो व्यक्तिले के पढेको छ थाहा हुँदैन, तर ज्योतिष बाबाले हेर्नुहुन्छ, हेर्दाखेरि भन्नुहुन्छ तिमी त यहाँ त बस्या छौ, तर अवश्य पनि तिमी विदेश जान्छौ भनेर भनिदिनुहुन्छ चिना हेरेर। उसले के पढेको थाहा हुँदैन, संस्कृत पढिरहेको हुन्छ, भनिदिनुहुन्छ तिमी विदेश जान्छौ। यो त असम्भव जस्तो लाग्छ, तर ऊ कसो कसो गरेर पूजा गराउन भए पनि उहीँ पुगेको हुन्छ। भक्तवत्सल भगवानको प्रारब्ध कर्मले हामीलाई तत्त ठाउँमा पुर्याएरै छाड्छ, त्यो कर्म हामीले भोग्ने हो। त्यस कारणले गर्दा गरिरहेको वर्तमान कर्म हो अनि भोगिरहेको प्रारब्ध कर्म हो।
त्यसकारण हामीले राम्रो राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ नराम्रो हुन्छ भने हामीले त्यो प्रारब्ध भोग्न थालेको कर्म चाहिँ केही नराम्राहरू रहेछन् भन्ने कुरा बुझ्नु पर्दछ। यसको मतलब हामीले राम्रो काम गर्न छोड्नुपर्छ भन्ने चाहिँ हुँदै होइन। फेरि त्यसो गरियो भने त यो जीवन पनि बर्बाद भयो भयो, अर्को जुनी पनि फेरि बर्बाद हुन्छ। किनभने त्यो गएर त नराम्रो कर्म त गएर फेरि बस्छ। संसारमा गरिएका कर्महरू एकदम सञ्चय भएर बस्छन्, कोही नष्ट हुनेवाला छैन। अब हामीले नराम्रो कर्म गर्यौँ भने दुःख पाउँछौँ, राम्रो कर्म गर्यौँ भने सुख पाउँछौँ। त्यसकारण हामीले के गर्नुपर्दछ भन्दा राम्रो राम्रो कर्म मात्रै गर्नुपर्दछ भनेर यसरी सुदर्शनले बताउँदैछन्। मैले जस्तो कर्म गरेको छु, प्रारब्धमा जे जे भोग्न म यो संसारमा आएको छु, मैले त्यही त्यही भोग्ने हो। त्यस कारणले गर्दा हजुरहरूले चिन्ता मान्न पर्दैन। स्मरणं सततं नित्यं भगवत्याः करोम्यहं विश्वस्य जननी देवी कल्याणं सा करिष्यति। सधैँभरि त्यही भगवतीलाई म स्मरण गरिरहन्छु हृदयमा। अतः तिनै सरस्वती, तिनै भगवती, तिनै महाकालीले मेरो अवश्य पनि कल्याण गर्नुहुनेछ भनेर यसरी भगवतीमा पूर्ण विश्वासका साथ सुदर्शन रहिरहनु भएको छ। राधारमण भगवानको, भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको, सद्गुरुदेव भगवानको। किं कर्तव्यमितः परम। यहाँ यसरी सुदर्शनले ती राजाहरूलाई भन्नुभयो, म भगवतीको जे इच्छा हुन्छ त्यही भोग्न तयार छु। त्यसपछि आफ्नो आश्रममा शिविरहरूमा गएर बस्न थाले राजाहरू, अनि यता सुदर्शन पनि। र त्यसपछि उता विवादो वै नृपाणां च भविता नात्र संशयः। अब यो विवाहमा अवश्य पनि केही विवाद आउने भयो भन्ने समस्या पर्यो। अब विवाद आउने भयो, के गर्ने त भन्दा त्यसपछि काशीपति सुबाहुले गएर आफ्नी छोरीलाई भन्नुभयो। अब यहाँ एकछिनपछि शशिकलाको विवाह र सुदर्शनको विवाहपछि यहाँ धुमधामको विवाहको नृत्य हुनेछ है, ठिक्क परेर बस्नुहोला। त्यसपछि काशीराजले भन्नुभयो, हे छोरी उठा, तिमी सम्झाउन थाल्नुभयो, छोरीलाई सम्झाउनुहुन्छ, छोरी मलाई त ठुलो समस्या हुने भयो, त्यस कारणले गर्दा तिमीले ती सुदर्शनलाई त्यागिदेऊ, सुदर्शनलाई छाड, सुदर्शनलाई छाड र अरू सुदर्शन बाहेक जसलाई पनि तिमीले पतिको रूपमा स्वीकार गर्न मिल्छ, वरयस्व यथारुचि, तर सुदर्शनलाई चाहिँ तिमीले छाड्न पर्ने हुन्छ। पिताजीले खुब सम्झाउनु भयो, देवी मलाई ठुलो समस्या पर्ने भयो। त्यसपछि शशिकलाले भनिन्, नाहं दृष्टिपथे राज्ञां गमिष्यामि पितः किल। अब यहाँ केही सम्भावना नभइसके पछाडि छोरीलाई केसम्म भन्नुभयो भने, देवी कमसेकम तिमी स्वयंवरको कार्यक्रममा उपस्थिति बन, त्यहाँ गएर तिमीलाई मन पर्दैन ठिक छ, जसलाई वरमाला लगाउन पनि हुन्छ, तर कमसेकम स्वयंवरमा त जाऊ भनेर सम्झाउनु भयो। त्यसपछि भन्नुहुन्छ शशिकला, होइन होइन, त्यहाँ त आफ्नो कुविचार भएका राजाहरू पनि आउँछन्, तिनीहरूले मलाई श्रीमती बनाउने इच्छाले हेर्छन् भनेपछि ममा त दोष हुन्छ। एक एव वरो नार्या निरीक्षः स्यान्न च पर। मैले त बुझेको स्त्रीको धर्म, पत्नीको धर्म त्यही नै हो जुन स्त्रीले एउटा मात्र पुरुषको इच्छा गर्दछिन्। मैले त तिनै सुदर्शनलाई आफ्नो पतिको रूपमा मानेको छु, त्यस कारणले गर्दा म सती पतिव्रता स्त्री हुन चाहन्छु पिताजी, त्यस कारणले गर्दा मेरो सुदर्शन भन्दा अरूसँग विवाह नहोस्। अब सुबाहुलाई अत्यन्त चिन्ता पर्यो, दुःख पर्यो। अब सुबाहुले के गर्ने त भन्दा केही पनि नलागिसके पछाडि गएर राजाहरूसँग गएर बिन्ती विनय गरे, राजाहरू मेरो केही लागेन, स्वयंवर नहुने भयो, अब हजुरहरू नरिसाइकन आफ्नो ठाउँमा जानुहोला। राजाहरूले मान्छन् त, कहाँबाट मान्ने, मानेनन्। राजाले भन्नुभयो होइन म हजुरहरूको दास हुँ, जे जे भन्नुहुन्छ त्यो मान्छु, हजुरहरू फर्किदिनु होला। तर कसैले टेरेनन्। अझ युधाजित र जो शत्रुको रूपमा आएका थिए सुदर्शनको, युधाजितले त अब म युद्ध गर्छु, तिनलाई युद्ध गरेर मार्छु भन्न थाले, सम्झाउन थाले, हेर्नु सुबाहु, मैले जसरी पनि तिनलाई वध गर्छु, त्योभन्दा अगाडि नै हजुरले मलाई मेरो नातिलाई छोरी दिनुहोला र मेरो सम्धि भन्नुहोला। सम्बन्धी भव दत्त्वा त्वं पुत्री मेता मनोरमा, मलाई छोरी दिएर सम्धि भन्नुहोला हामीसँग। यो नै हजुरको कल्याणको कुरा हो। यदि भएन भने युद्ध गरेर भए पनि त्यो ज्वाइँ पर्ने हजुरलाई त्यो सुदर्शनलाई हामी मारेर छाड्छौँ। अब समस्या पर्यो। आएर कन्यासँग कुराकानी गर्नुभयो। माता पिताले कसै गरी सम्झाउँदा पनि शशिकलाले मान्नु भएन। त्यसपछि भन्नुभयो, बरु पिताजी यो सबै दुःख गरिरहनु भन्दा सुटुक्क हाम्रो विवाह गरेर दिनुहोस्, हजुरको पनि कल्याण हुन्छ, सबैको कल्याण हुन्छ। राजाले सम्झाउनु भयो, सीताको पनि स्वयंवरबाट विवाह भएको हो। अह, शशिकलाले टेर्नु भएन। त्यसपछि सुटुक्कसँगले ती राजाहरू अन्तैतिर थिए, सुटुक्कसँगले यता सुदर्शनको र शशिकलाको विवाह गरिदिनु भयो सुबाहुले। अब विवाह गर्नुभयो, थाहा थिएन कसैलाई पनि। सुबाहु रप्यार्जुन जनजनहि समेत चकार कार्याणि विवाह काले, सुटुक्क लगेर विवाह गरिदिनु भयो। सबै विवाह सम्पन्न भइसके पछाडि सुदर्शनले लिएर शशिकलालाई जाँदै हुनुहुन्थ्यो। यो कुरा व्याप्त भयो कि राजाहरूको कानमा पनि पुग्यो कि विवाह गरिदिए सुबाहुले, अब तिनलाई छोड्ने होइन भनेर सबैजना रिसाउँदै रिसाउँदै युद्ध गर्न आइपुगे। गच्छन् ददर्श सैन्यानि नृपाणां रघुनन्दन सुबाहुरपि तान् वीक्ष्य चिन्ताविष्टो बभूवः। विवाह गरिदिएर पठाउन लागेको, घरमा नपुर्याइकन बाटैमा युद्ध हुन लाग्यो, झगडा हुन लाग्यो, समस्या पर्यो। अब के गर्ने भन्दा शशिकलाले सुदर्शनले भगवती अम्बिकाको नाम जप गर्न थाल्नुभयो। ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, अथवा भगवतीको विभिन्न मन्त्रहरूमध्ये मन्त्र जप्दै जप्दै बस्न थाल्नुभयो। र सुबाहुलाई पनि भन्नुभयो, पिताजी हजुर चिन्ता नगर्नुहोस्, भगवती देवीको मन्त्र जप गरेर बस्नुहोस्, अवश्य पनि हाम्रो समस्याको समाधान हुनेछ। त्यसपछि काशी पतिस्तदा तूर्णम सैन्येन बहुनावृतः, धेरै सेनाहरू लिएर ती काशीराज सुबाहु त्यही स्थलमा आइपुगे जहाँबाट नव दुलहा र दुलही हिँडेर जान लाग्नु भएको थियो। भगवतीलाई स्मरण गर्दै गर्दै हिँडिरहनु भएको थियो। त्यत्तिकैमा युधाजितले आक्रमण गर्न लागेका थिए। त्यत्तिकैमा प्रादुर्बभूव सहसा देवी सिंहोपरि स्थिता नानायुधधरा रम्या वराभूषण भूषिता। त्यतिखेर त साक्षात् जगत जननी दुर्गा माता त्यहाँ प्रकट हुनुभयो। जगत जननी दुर्गा माताको भगवती त्यहाँ प्रकट हुनुभयो। प्रकट भएर दण्डवत प्रणाम गर्नुभयो सुबाहुले, शशिकलाले, सुदर्शनले। त्यसपछि दण्डवत प्रणाम गरिसके पछाडि देवीले के गर्नुभयो त भन्दा ताम दृष्ट्वा तेथ भूपाला विस्मयं परमं गता। ती राजाहरू त कहाँबाट आइन्, को देवी हुन्, छक्क परे। भगवतीले सबैलाई एकाएक गरेर सबै सेनाहरूलाई वध गरिदिनु भयो र ती शत्रुजितलाई पनि वध गर्नुभयो जो राजा थिए, युधाजितलाई पनि जो हजुरबाबा हुनुहुन्थ्यो तिनलाई पनि वध गरिदिनु भयो। वध गरिसके पछाडि अब के भयो त भन्दा जो सुदर्शनको शत्रुको रूपमा युधाजित थिए ऊ स्वयं बिते। आफूले मारेर होइन, भगवती देवीले नै वध गरिदिनु भयो। किनभने क्रोधको साधना गरेका थिए। क्रोधको अन्तिम स्थिति भनेको मृत्यु हो, मृत्यु स्थानमा पुर्याइदिनु भयो। त्यसपछि सुबाहुले नमस्कार गरे, नमो देव्यै जगद्धात्रे शिवायै सततं नमः दुर्गायै भगवत्यै ते कामदायै नमो नमः। हे भगवती दुर्गा देवी, हजुरलाई मेरो वन्दना छ। आजसम्म हजुरको प्रभावलाई मैले बुझ्न सकेको थिइनँ, तर साक्षात् आज आफ्नै आँखाले देखेँ। मैले आफ्नै आँखाले देखेँ। के को प्रभावले गर्दा भन्दा सत्सङ्गको प्रभावले गर्दा। सत्सङ्ग कसरी भयो भन्दा आफ्नी छोरी विभिन्न शक्तिशाली राजाहरूलाई दिन खोज्नु भएको थियो, तर त्यो सम्भव भएन। नभइसके पछाडि सम्बन्ध कोसँग गाँसियो भन्दा सुदर्शनसँग सम्बन्ध गाँस्यो। सुदर्शन भगवतीका परम भक्त हुनुहुन्थ्यो। भन्नुहुन्छ सत्संगति कथमहो न करोति कामं प्रासंगिकापि विहिता खलु चेतशुद्धि जामातुरस्य विहितेन समागमेन प्राप्तं मयाद्भुतमिदं तव दर्शनं वै। मैले मेरो सम्बन्ध छोरी ज्वाइँ जो सुदर्शन हुनुहुन्थ्यो तीसँग मेरो सम्बन्ध गाँसिएको कारणले गर्दा आज मैले हजुरको दर्शन प्राप्त गरेँ। हजुरले यस्तो कठिन अवस्थामा हामीलाई दुःखबाट छुटकारा दिनुभयो देवी, हजुरलाई मेरो सतसत प्रणाम छ। सधैँभरि हजुरको चित्र मेरो चित्तमा रहिरहोस् भनेर प्रणाम गर्नुभयो सुबाहुले। त्यही भएर सत्सङ्ग कुनै पनि व्यक्तिसँगको सम्बन्ध कस्तो गाँस्ने त भन्दा आफ्नो कुल अनुसारको सम्बन्ध, कुल अनुचित छ भने त्योसँग सम्बन्ध गाँस्यो भने सम्बन्ध कहिले पनि राम्रो हुँदैन, बिग्रिँदै बिग्रिँदै जान्छ। त्यस कारणले गर्दा सम्बन्ध भनेको आफूलाई अनुकूल हुने नै बनाउनु पर्दछ। आज त्यही सत्सङ्गले, त्यही सम्बन्धले गर्दा सुबाहुले साक्षात भगवतीको दर्शन प्राप्त गर्नुभयो। दर्शनात् सदृशं किञ्चे त्रिषु लोकेषु नास्ति मे। देवीले भन्नुभयो मैले हजुरको भावना बुझेँ सुबाहु राजा, के माग्ने इच्छा छ वरदान माग्नुहोस्। सुबाहुले भन्नुभयो प्रभु देवी माता हजुरको दर्शन प्राप्त गरेँ, यो भन्दा मेरो लागि ठुलो अरू के वरदान हुन्छ र? आजसम्म नदेखेको हजुरको यो विचित्र स्वरूप मैले आज दर्शन पाएँ, म सौभाग्यशाली भएको छु, म धन्य भएको छु आहा भनेर भन्नुहुन्छ र भन्नुहुन्छ सुबाहु हजुरको भक्ति मेरो हृदयमा अटल रूपमा हृदयमा रहिरहोस्, मलाई यही नै हजुरले आशीर्वाद दिनुहोला। सबै राजाहरूले भगवतीको जति जिउँदा राजाहरू थिए भगवतीको दर्शन प्राप्त गरे र भगवतीले भन्नुभयो म वाराणसीमा नित्य निरन्तर रहिरहनेछु र हजुरले मेरो विग्रह बनाएर मेरो नित्य रूपमा पूजा गर्नुहोला। भगवतीले यही आशीर्वाद दिनुभयो र सुबाहुले पनि यही आशीर्वादलाई स्वीकार गरे। त्यसपछि सुदर्शन जसको प्रभावले देवी आइपुग्नु भएको थियो, सुदर्शनले देवीको प्रणाम गर्नुभयो। अहो कृपा ते कथयाम्यहं किं त्रातस्त्वया यत् किल भक्तिहीन भक्तानुकम्पी सकलो जनोस्ति विमुक्त भक्तिरवनं व्रतं ते। हजुरको कृपा म माथि आज धेरै ठुलो भएको छ। आज मैले हजुरको स्वरूप प्राप्त गरेँ र मैले आज सबै चिज प्राप्त गरेँ। देवी भन्नुहुन्छ जाऊ बाबु, अब तिमीले राज्य पनि प्राप्त गर्यौ, त्यसपछि श्रीमती पनि प्राप्त गर्यौ, अब तिमीलाई अब केही पनि चिज छैन, जाऊ फर्केर आफ्नो राज्यमा जाऊ र त्यहाँ गएर मेरो सधैँभरि उपासना गरेर बस। विशेष गरेर अष्टम्याञ्च चतुर्दश्याम नवम्याञ्च विशेषतः मम पूजा प्रकर्तव्या बलिदान विधानतः भन्नुहुन्छ। अब मेरो त्यो राज्यमा रहिरहँदा खुब मेरो उपासना गर, विशेष गरेर अष्टमी तिथिमा, चतुर्दशी तिथिमा, नवमी तिथिमा विशेष गरेर देवीको उपासना हुन्छ र संकेत गर्नुहुन्छ यी तिथिमा विशेष गरेर मेरो उपासना गर्नु, मेरो पूजा गर्नु, मेरो अर्चना गर्नु। देवताहरू सबै ती ब्राह्मण जो राजाहरू थिए सबैले भगवतीलाई प्रणाम गरे। सुदर्शनलाई भने हजुरले कसरी प्राप्त गर्नुभयो भगवतीको यो स्वरूप भन्दा सुदर्शनले भन्नुभयो मैले त बीज मन्त्रको सधैँभरि जप गर्थेँ, त्यही भगवतीको बीज मन्त्रको जपको प्रभावले गर्दा आज भगवती मसँग प्रसन्न हुनुभएको हो। त्योभन्दा अर्को चिज मसँग केही छैन। मैले प्राप्त गरेको भगवतीका लागि अर्को महत्त्वपूर्ण केही पनि छैन, त्यही मन्त्रको जप हो। आज त्यही मन्त्रको जपले गर्दा सुदर्शनको कल्याण भएको छ। राज्यबाट निकालिएका सुदर्शन, राज्यबाट पिताजीको निधन भएपछि हिजो प्रसङ्गमा आएको थियो, हजुरहरूले सुन्नु भयो कि भएन, हिजो राज्यबाट निकालेको प्रसङ्ग आएको थियो। त्यस्तो सुदर्शनले आज राज्य प्राप्त गर्नुभयो। राज्य गुमेका सुदर्शनले शशिकला जस्तो राजाको पुत्रीलाई प्राप्त गर्नुभयो। यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं तस्मान्न शोचितव्यं ते दुःखे सुखे कदाचन।
सुदर्शनले शशिकलालाई लिएर अब त्यहाँबाट फर्किनुभयो आफ्नो वास्तविक राज्यमा। राज्यमा फर्किएको अब त्यहाँ त माता छिन्, सौतेनी माता, आफ्नै आमा त सँगसँगै हुनुहुन्छ लीलावती। गएर लीलावतीलाई प्रणाम गरेर भन्नुभयो सुदर्शनले, आमा मैले हजुरको छोरालाई मारेको होइन, हजुरको पितालाई पनि मैले मारेको होइन, हजुरको त्यस्तो खालको संशय हुन सक्छ हृदयमा, मैले मारेको होइन, भगवतीले दर्शन दिएर भगवतीद्वारा वध भएको हो, त्यसकारण उनीहरूको पनि कल्याण हुन्छ। दुर्गया तौ हतौ संख्ये, मैले होइन दुर्गा भगवतीले वध गर्नुभयो, हजुरको म दास हुँ, हजुरले कति पनि चिन्ता नमान्नु, हजुरको म सेवा गरेर बस्छु, हजुरको म पुत्र समान हुँ। तर जे घटना घट्यो त्यो घटना मैले गरेर घटेको होइन, म यसमा केही पनि मेरो न त प्रेरणा हो न त मैले इच्छा गरेको हो, केही गर्दा पनि मेरो कारणले यो काम भएको होइन। त्यस कारणले गर्दा हे माता अवश्य पनि हजुरले म प्रतिको शङ्का नउठाउनु होला भनेर सम्झाउनुहुन्छ। त भन्नुहुन्छ अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम तस्मान्न। त्यसकारण हे आमा अवश्यमेव भोक्तव्यम, अवश्य पनि त्यो कर्मको भोग हामीले भोग्नै पर्दछ। नभोगे अलि अघि भनिसकेको छु, प्रारब्ध जो कर्म सुरु भइसकेको छ त्यो भोग्नै पर्छ, त्यो भोग्नु पर्छ। तर अब भोगाई कहिले कम हुन्छ त? कहिलेकाहीँ भोगाई कम पनि हुन्छ। कतिखेर हुन्छ भने भोगाई कम उपासना भक्ति गर्दै गर्यो भने भगवतीको कृपा कसरी पर्छ भने, जस्तै कोही भगवानको ठुलो भक्त हुनुहुँदो रहेछ, उहाँ दुर्घटनामा पर्नु पर्ने रहेछ भने अब भगवतीको कृपा, भगवानको कृपा दुर्घटना निर्मूल चाहिँ हुँदैन। भक्ति गर्दा दुर्घटना हुने रहेछ भने त्यो दुर्घटना हुँदै नहुने काम चाहिँ हुँदैन। केसम्म हुन्छ भने जस्तै गाडी पल्टिएर केही हुने दुर्घटना थियो भने साइकल लड्छ, थोरै कतै चोट लाग्छ, रगत त केही न केही बग्छ, पीडा कम हुन्छ। पीडा चाहिँ कम हुन्छ, तर कुनै न कुनै प्रकारले त्यो भोग चाहिँ भोग्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा भक्तिको महिमा यही हो, साधनाको महिमा यही हो, उपासनाको महिमा यही हो। अवश्य पनि त्यो प्रारब्ध कर्म भोग्नै पर्छ भनेपछि अब गर्ने कर्मको त के प्रभाव भन्ने हुन्छ नि कहिलेकाहीँ हृदयमा। त्यस्तो होइन, हामीले उपासना भक्ति गरिरहँदा भगवानले थोरै न थोरै छुट चाहिँ दिनुहुन्छ। ठुलो दुर्घटना छ भने थोरै दुर्घटना, ठुलो पैसा डुब्नु छ भने थोरै पैसा डुबेर अनि त्यो मिल्दछ। सद्गुरुदेव भगवानको, जगत जननी दुर्गा माताको। यसरी सुदर्शनले आफ्नी पत्नी शशिकलालाई घरमा लिएर जानुभयो र धुमधामका साथ विवाह सम्पन्न भएर अब सबै गाउँलेहरू आउनु भएको छ त्यो विवाह समारोहमा र सबैजना आनन्दका साथ त्यो विवाहमा फर्किएर अब राज्य गुमेका सुदर्शन फर्किएर आफ्नो राज्यमा आउनु भएको छ। सबैले मन पराउनु भएको थियो सुदर्शनलाई। मैले हिजै प्रसङ्गमा भनेको थिएँ, सुदर्शनलाई सबै प्रजाहरूले अत्यन्त रुचाउनु भएको थियो। त्यस्तो सुदर्शनलाई लखटिएको थियो, सबै खुसी भए। आफूले जानेको चिनेको इमान्दार कोही व्यक्ति कतै दुःखमा परेको छ भने उसले सुख प्राप्त गर्यो भने अथवा जेल परेको व्यक्ति फर्केर आयो भने हर्ष खुसी हुन्छ नि जनतामा। त्यसै गरी आज सबै प्रजाहरूलाई खुसी मिलेको छ र राजा गएको रानी लिएर आउनु भएको छ। आनन्द मग्न हुँदै सबै प्रजाहरू आनन्दमा डुब्दै डुब्दै विवाह महोत्सवमा सहभागी हुनुभएको छ। जगत जननी दुर्गा माताको ऋतुको नवरात्र र अर्को असोजमा पर्ने नवरात्र, दुवै नवरात्रमा विशेष गरेर भगवतीको पूजा आराधना उपासना गरिन्छ। कहाँ गर्ने त भन्दा नदीमा अथवा घरमै भए पनि जहाँ जहाँ उपलब्ध हुन्छ त्यहीँ भगवतीको पूजा अर्चना गर्ने र गर्दै गर्दा त्यहाँ कन्याको पूजा पनि गर्नुपर्दछ। कन्याको पूजा कति वर्षको सम्म गर्ने भन्दा 10 वर्षसम्मको गर्ने। त्यहाँभन्दा माथिको 11 वर्षदेखि कन्याको पूजन कन्या पूजनमा गर्नु हुँदैन। अत ऊर्ध्वं न कर्तव्या सर्वकार्य विगर्हिता। 10 वर्षभन्दा माथिको कन्याको पूजन नवरात्रमा कन्या पूजनमा गर्नु हुँदैन भनेर यसरी पूजनको विधान बताइयो। र यसरी सबै लक्षणले युक्त भएकी ब्राह्मण जो कन्याहरू हुन्छन् ती कन्याहरूको पूजन गर्दै गर्दै विशेष गरेर सप्तमी तिथि, अष्टमी र नवमी तिथिमा भगवतीको विशेष आराधना र उपासना गरिन्छ। अब आज षष्ठी भयो क्यारे, पञ्चमी षष्ठी कति हो? अब सप्तमी, अष्टमी र नवमी तिथि विशेष गरेर देवीका विशेष तिथिहरू हुन्। हजुरहरूले यी 3 दिनमा पनि अवश्य पनि पाल्ने कष्ट गर्नुहोला। भगवतीलाई विशेष उपासना गर्ने सप्तमी, अष्टमी, नवमी तिथि, जो रामनवमीसम्मको तिथिलाई विशेष अबको समयलाई अझ विशेष मानिएको छ। र विद्या चाहने व्यक्तिले, विद्यार्थीले भगवतीको उपासना गर्यो भने विद्या प्राप्त गर्दछ। आफ्नो इच्छा अनुसार जसले जे जे माग्ने इच्छा गर्दछन् त्यही नै प्राप्त गर्दछन् भनेर यसरी यहाँ बताउनु भयो। र वेद व्यासजी भन्नुहुन्छ, यही नवरात्रको प्रभावले नै भगवान श्री रामले सीतालाई प्राप्त गर्नुभएको थियो। जनमेजयले प्रश्न गर्नुभयो, प्रभु कसरी सीतालाई प्राप्त गर्नुभएको थियो प्रश्न गर्नुभयो र उत्तरमा भन्नुहुन्छ, सूर्य वंशमा दशरथ नाम गरेका राजा थिए, तिनका चारवटा पुत्र हुनुभएको थियो, राम, लक्ष्मण, शत्रुघ्न र भरत। र यी चारजना सन्तानहरू जन्मिनु भएको थियो। सबैको विवाह बिस्तारै बिस्तारै भयो। रामको पनि विवाह भयो जनककी पुत्री सीतासँग। र जब विवाह भएपछि रामलाई सबैले मन पराउनु भएको थियो, प्रजाहरूले रामलाई अत्यन्त धेरै मन पराउनु भएको थियो। रामको राज्याभिषेकको समय भएको थियो। त्यतिखेरै सम्भारं विहितं दृष्ट्वा कैकेयी पूर्वकल्पितौ, कैकेयीले युद्धको समयमा आफ्ना पतिलाई रक्षा गर्नुभएको थियो। त्यो रक्षा गरेको बेला आफ्ना पतिले भन्नुभएको थियो, देवी तिमी के माग्न चाहन्छौ, वरदान माग, म तिमीले मागेको चिज दिन्छु। त्यतिखेर कैकेयीले भनेकी थिइन् दशरथलाई, प्रभु मलाई केही चाहिएको छैन, हजुर मेरो पति हुनुहुन्छ, मलाई केही चाहिएको छैन। होइन होइन माग, मैले दिन्छु भनिसकेँ। तिनले भने, प्रभु अहिले त केही चाहिएको छैन, तर कहिलेकाहीँ केही चाहियो भने अवश्य पनि म माग्नेछु। त्यही भएर पतिले माग भनेको बेला मागिहाल्न हुँदैन, साँच्न पर्छ। कहिलेकाहीँ पतिसँग यसो मिलाएर माइत जानुपर्छ, त्यो पनि पाइँदैन फेरि। त्यही भएर त्यो शर्त चाहिँ बाँकी राखिरहनुपर्छ, कहिलेकाहीँ माइत जान काम लाग्छ। भक्तवत्सल भगवानको त्यो वरदान पछि माग्छु भनेर राखेकी थिइन्। जब रामको राज्याभिषेकको समय भएको थियो त्यतिखेर कैकेयीले आएर भनिन्, प्रभु हजुरसँग दुईटा वरदान मैले माग्नु पर्ने थियो, उचित समय अहिले जस्तो लाग्यो, मैले प्रार्थना गरेँ, माग्छु है। दशरथले भन्नुभयो, अब आफ्नो पुत्रलाई राज्याभिषेक गर्ने बेला भएको छ, जसले जे मागे पनि दिनुहुन्छ, आफ्नै घरकै पत्नीले मागेपछि नदिने कुरो भयो। हुन्छ देवी दिन्छु माग। तिनले भनिन्, राज्यम सुताय चैकेन भरताय महात्मने रामाय वनवासञ्च चतुर्दश समास तथा। पहिलो त मेरो वरदान मैले माग्नु पर्ने पहिलो रहेको छ, मेरो पुत्र छोरो भरतका लागि हजुरले राज्य दिनुहोस्। अर्को वरदान मलाई चाहिएको छ कि हजुरको जो राम छन् ती रामलाई 14 वर्षका लागि वनवास पठाइदिनुहोस्। अब रामको यो कुरा सुनेर रामसँग सम्बन्धित यो समाचार जो खबर छ जब दशरथले सुन्नुभयो त्यसपछि दशरथ त होस सबै हराए। के मागिरहेको छौ देवी तिमीले? मैले जानेरै मागिरहेको छु कि मलाई मेरो छोरालाई हजुरले राज्य दिनुहोस्। जेठीको छोरा रामलाई मात्र दिनुपर्छ भन्ने छैन। माया के भयो, जेठीको छोरा रामलाई दिनुपर्छ भन्ने केही छैन, भरतलाई मेरो छोरालाई पनि दिनुहोस् भनेर यसरी कैकेयीले मागिन्। अब शर्त गरेर दिएको कारणले गर्दा स्वीकार गर्नै पर्यो, स्वीकार गर्नुभयो दशरथले। राम भगवान वनवास जानुभयो भरतलाई राज्य दिएर, तर राम एक्लै जानु भएन, सँगसँगै लक्ष्मण पनि जानुभयो, माता सीता पनि जानुभयो। सँगसँगै गइसके पछाडि जंगलमा जाँदा विभिन्न समस्याहरू भए, लड्दै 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 जानुभयो। सीता सँगसँगै हुनुहुन्छ, लक्ष्मण सँगसँगै हुनुहुन्छ। र यसरी चलिरहेको त्यो वनवासको समय जंगलमा गएर कुटी बनाएर बसिरहनु भएको बेला एकपटक त्यहाँ आइपुगे, समस्या आइपुगे। धेरै समस्याहरू राजा रामको जीवनमा आइरहेका थिए, तर सँगसँगै एउटा ठुलो समस्या आइपर्यो।
त्यो समस्या के रहेको छ त भन्दा कुटी बनाएर बस्नु भएको थियो। राम, लक्ष्मण र सीता बसिरहेको समयमा एकपटक अगाडिबाट हिँडिरहेको एउटा सुनको मृग देखा पर्यो। अगाडि यसो हिँडिरहेको त्यो सुनको मृग देखा पर्यो। त्यसपछि सीता माताले देख्नुभयो, रामलाई भन्नुभयो, आहा कति राम्रो सुनको मृग रहेछन् पतिदेव, मलाई त्यो खेलाउनाको रूपमा अत्यन्त इच्छा लागेको छ, लिएर आइदिनुहोस्। राम लिनका लागि दौडिनुभयो। दौडिसके पछाडि त्यो मृग दौडिँदै दौडिँदै टाढा गयो। हामीले सबैले सुनेकै कथा हो। टाढा पुगेका थिए ती मृग। राम भगवान खोज्दै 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 जानुभयो। जाँदाखेरि अब धेरै टाढा पुग्नुभयो। यता सीता माताले लामो समयसम्म आफ्नो पति नआइसके पछाडि चिन्तामग्न हुनुभयो। लक्ष्मणं प्राह रामस्तु सीता विरह पीडिता सौमित्रे कैकय सुता जाता पूर्ण मनोरमा। अब देवकी जो जानकी माता हुनुहुन्थ्यो, जानकी माताले भन्न थाल्नुभयो, पतिदेव जानुभएको, टाढा जानुभएको लामो समय भयो, त्यस कारणले गर्दा हजुर जानुहोस्, गएर आफ्ना दाईलाई सहयोग गर्नुहोस्, समस्या पर्न सक्छ, त्यसकारण हजुर जानुहोस् भनेर यसरी हराउनुभयो माता सीताले। तर लक्ष्मण जान माग्नु भएन। होइन आमा, हजुरको सेवाका लागि भनेर मलाई दाईले नियुक्त गर्नुभएको छ, म हजुरलाई छाडेर जान सक्दिनँ, म कतै पनि जान्न, म हजुरसँगै रहन्छु। टेर्नु भएन। गच्छ लक्ष्मण तूर्णं त्वं हते सौ रघुनन्दन। अब त्यहाँ मारीच आदि राक्षसहरूले नाटक गरेका थिए, त्यो केही हल्लाको आवाज आयो, राम भगवानलाई सङ्कट परेको आवाज त्यहाँ आइपुग्यो। सीता माताले भन्नुभयो, होइन हजुर जानै पर्छ, म जाँदिनँ लक्ष्मणले भन्नुभयो। त्यसपछि क्षुद्र वचन बोल्नुभयो, अत्यन्त हृदयमा गडिने किसिमले क्रूर वचन बोल्नुभयो माता सीताले। त्यसपछि लक्ष्मण पनि जानका लागि बाध्य हुनुभयो। के भन्नुभयो त माताले भन्दा, अक्रूरा वचनम क्रूरम लक्ष्मणम शुभलक्षणम अहं जानामि सौमित्रे सानुरागम च मां प्रति प्रेरितं भरतेनैव मदर्थं इह संगतम्। भन्नुभयो, लक्ष्मण मलाई थाहा छ हजुर किन जान खोजिरहनु भएको छैन, रामको रक्षाका लागि भन्ने कुरा मलाई थाहा छ। यो मेरो रक्षा गर्ने भनेको त सबै बहाना हो, हजुर म प्रति आसक्ति नभएको छ। अहम जानामि सौमित्रे सानुरागम च माम प्रति, म प्रति हजुरको अनुराग छ भन्ने कुरा मलाई थाहा छ। उता रामलाई ती दुष्टहरूले मार्ने छन्, रामलाई मारिसके पछाडि अनि म एक्लै हुनेछु, मलाई तिमीले प्राप्त गर्ने इच्छा राखेर तिमीले यो कुरा गरिरहेका छौ भनेर क्षुद्र वचन बोल्नुभयो। लक्ष्मणलाई अत्यन्त पीडा भयो। हजुरलाई त मैले आमाको स्थानमा राखेर वन्दना गरिरहेको छु माता, यस्तो नराम्रो कुरा गर्न हजुरलाई कहाँबाट प्रेरणा आयो? सरस्वती माता जिब्रो बिगारिदिनु भयो। अत्यन्त क्षुद्र कठोर वचन बोलिसके पछाडि अब आफ्नो दाईको आज्ञा उल्लङ्घन गर्न बाध्य हुनुभयो लक्ष्मण। त्यसपछि त्यहाँबाट लक्ष्मण जानुभयो रामको खोजीका लागि। अब यति खोजिरहेका थिए, त्यहाँ रावणले छद्म भेषमा, भिक्षुको भेषमा आइपुगे। रावण आएर त्यहाँ भिक्षा मागे सीता माताको नजिकै आएर भिक्षा मागिसके पछाडि अब सीता माताले भिक्षा दिन पर्यो, भिक्षा दिन खोज्नुभयो। तिनले आएर त्यो भिक्षुले प्रश्न गरे, हजुर को हुनुहुन्छ, यो एकान्त जंगलमा बसिरहनु भएको छ? त्यसपछि सीता माताले आफ्नो परिचय दिनुभयो, दशरथ राजाको छोरा यहाँ आएर बस्नु भएको छ, म उनैको श्रीमती हुँ भनेर यसरी आफ्नो परिचय दिनुभयो। 12-14 वर्षसम्मको वनवासका लागि हामी यहाँ आएर बसेका छौँ भन्ने कुरा जानकारी दिनुभयो। माताले सोध्नुभयो, हजुरले मलाई प्रश्न त गर्नुभयो, हजुर भिक्षुको रूपमा को हुनुहुन्छ प्रश्न गर्नुभयो। तिनले भने, लङ्केशोहं मम मरालाक्षी श्रीमान मन्दोदरी पति। म लङ्केश हुँ, म रावण हुँ, लङ्काको मालिक हुँ, लङ्काको राजा हुँ, म यहाँ आएको छु। अत मेरो यही नै एउटा इच्छा छ, तिमीलाई लिएर जाने इच्छा छ। हेर, यो वनवासी रामलाई तिमीले कति जेल श्रीमानको रूपमा स्वीकार गर्छौ, अब छाडिदेऊ यिनलाई, अब तिमी मेरो राज्यमा हिँड, मसँग जाऊ, तिम्रो अवश्य पनि सबै इच्छा पुरा हुन्छ। मान्नु भएन माता, माताले अस्वीकार गर्नुभयो। त्यसपछि जबरजस्त गरेर ती रावणले माता सीतालाई अपहरण गरेर लिएर लङ्का पुर्याए। यता जब लक्ष्मण र रामको भेट भयो अत्यन्त दुखी हुनुभयो राम। लक्ष्मण, तिमीले सीतालाई किन छाडेर आयो? यो संसार, यो जंगलमा अत्यन्त दुःखदायी राक्षसहरू छन्, पक्कै पनि ती सीतालाई सङ्कट पर्यो होला भनेर दौडिँदै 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 राम लक्ष्मण त्यो कुटी भएको ठाउँमा आउनुभयो। आउँदा त सीता माता हुनुहुन्न, सबैतिर खोज्नुभयो, कतै पनि सीता मातालाई नदेखिसके पछाडि अत्यन्त दुखी हुनुभयो। अत्यन्त खिन्न मन हुँदै हुँदै राम पीडामा पर्नुभयो, रोइ कराई गर्न थाल्नुभयो। लक्ष्मणले सम्झाउन थाल्नुभयो। लक्ष्मणः प्राह धर्मात्मा सान्त्वयन् गिरा। लक्ष्मणले सम्झाउनु भयो, हजुर त सर्वज्ञ हुनुहुन्छ, हजुर त सबैको देवता हुनुहुन्छ, हजुरले यस्तो अधैर्य गर्न मिल्दैन दाजु, सम्झाउनु भयो। सुखस्यानन्तरं दुःखम दुःखस्यानन्तरं सुखम। यो सुखपछि दुःख र दुःखपछि सुख आउने यो संसारको प्रक्रिया हो। दुःख आयो भन्दैमा कहिले पनि तर्सिएर भाग्न हुँदैन, डराएर भाग्न हुँदैन, किनभने सुख सधैँभरि दुःख सधैँभरि रहिरहँदैन। त्यो दुःख एक न एक दिन नष्ट भएर जान्छ। अनि सुख आयो भनेर आफ्नो घरमा सबै व्यवस्था छ, आनन्द छ भनेर मात्तिन पनि हुँदैन, अरूलाई हेप्न पनि हुँदैन, किनभने यो सुख र दुःख त घुमिरहने चक्र जस्ता हुन्। घरि सुख आइपर्छ, घरि दुःख आइपर्छ। कसैलाई पनि जन्मदेखि मृत्यु पर्यन्त सुखै सुख सम्भव छैन, कसैलाई जन्मदेखि मृत्यु पर्यन्त दुःखै दुःख त्यो पनि सम्भव छैन। अब प्रारब्ध अनुसार दुःख सुख धेर थोर भोग्न त पर्छ, तर सुखै सुख र दुःखै दुःख भन्ने कुरा हुँदैन। सम्झाउन थाल्नुभयो, सबैले संसारमा सबै व्यक्तिले दुःख प्राप्त गर्दछन्, त्यसकारण दुःखी हुनु हुँदैन। सर्वज्ञोऽसि महाभाग मदर्थोऽसि जगत्पते। हजुर त सर्वज्ञ हुनुहुन्छ, हजुर यसरी दुःख मानेर बसेको सुहाउँदैन। यिनै प्रसङ्ग चलिरहेको थियो राम र लक्ष्मणको समीपमा। यत्तिकैमा वीणा बजाउँदै बजाउँदै नारदजी त्यहाँ आइपुग्नुभयो। के भयो, के समस्या पर्यो राम भनेर सोध्नुभयो र रामले भन्नुभयो सीता हराइन्, कहाँ गइन् थाहा छैन। त्यसपछि नारदजीले भन्नुभयो सीतालाई लङ्केशले अपहरण गरेर लिएर गएका छन्, अब के गर्ने यसको उपाय भन्दा नारदजी भन्नुहुन्छ उपाय म बताउँछु। उपायं कथयाम्यद्य तस्य नाशाय राघव व्रतं कुरुष्व श्रद्धावान आश्विने मासि साम्प्रतम्। नारदजीले भन्नुभयो उपाय म बताउँछु। के हो त उपाय भन्दा यो नवरात्रको समयमा भगवतीको उपासना गर्नुहोस्, व्रत गर्नुहोस्, त्यसको प्रभावले अवश्य पनि रावणको पनि वध हुनेछ अनि सीतालाई पनि प्राप्त गरिनेछ। दुईटै, एउटा भगवतीको उपासना नवरात्रको गर्दा वध पनि कसै शत्रुको नाश पनि हुने अनि आफूलाई सुख पनि प्राप्त हुने, यस्तो खालको व्रत उत्तम व्रत छ। यो व्रतको उपासना गर्नुहोस्। रामले सोध्नुभयो ती देवी को हुनुहुन्छ, ती देवी को हुनुहुन्छ, कसरी उपासना गर्ने भनेर प्रश्न गर्नुभयो। त्यसपछि नारदजी भन्नुहुन्छ शृणु राम सदा नित्या शक्तिराद्या सनातनी सर्वकाम प्रदा देवी पूजिता दुःखनाशिनी। ती सबै लोकले पूजा गर्ने जगत जननी दुर्गा माता हुनुहुन्छ। संसारका सबै प्राणीको माताको रूपमा रहनु भएको दुर्गा माता हुनुहुन्छ। विष्णु पालन शक्ति सा कर्तृ शक्ति पितुर्मम। विष्णु भगवानको पालन शक्ति, ब्रह्माजीको सृष्टि गर्ने शक्ति र रुद्रको नाश गर्न सक्ने शक्ति तिनै जगत जननी दुर्गा माता हुनुहुन्छ।
दुर्गा माताले नै सबैलाई शक्ति दिनुहुन्छ, अतः उहाँहरूले आफ्नो कर्म गर्नुहुन्छ। त्यस कारणले गर्दा यो विधान गर्नुहोस्, यसको माध्यमले अवश्य पनि हजुरले सीता मातालाई प्राप्त गर्नुहुन्छ। रामले भन्नुभयो यसको विधि के हो, कसरी गर्ने, कहाँ गएर गर्ने भनेर प्रश्न गर्नुभयो। गर्दा नारदजी भन्नुहुन्छ, आचार्योहं भविष्यामि कर्मण्यस्मिन् महीपते। आचार्य ब्राह्मणको रूपमा मै बस्छु, हजुरको यज्ञ पुरा गरिदिन्छु, चिन्ता नगर्नुहोस् भनेर भन्नुभयो नारदजीले। र नारदजी आफै बसेर विधि विधानका साथ भगवान रामचन्द्रलाई, लक्ष्मणका साथ रामचन्द्रलाई भगवती माताको नवरात्रको पर्वमा उपासना गराउनुभयो। यही नवरात्र चलिरहेको यो समयमा उपासना गर्नुभयो। त्यसपछि उपासनाबाट प्रभावित भएर जब उपासना समाप्त भयो त्यसपछि त्यहाँ त देवी प्रकट हुनुभयो। राम राम प्रार्थयस्व वरं कामं यत्ते मनसि वर्तते। देवीले भन्नुभयो, राम हजुरसँग म प्रसन्न भएको छु, हजुरले गरेको पूजाले म खुसी भएको छु, के इच्छा छ माग्नुहोस्। भगवतीले भन्नुभयो, हजुरको इच्छा मैले बुझेको छु, अरू केही इच्छा भए माग्नुहोस्। जुन इच्छाले पूजा गर्नुभएको थियो त्यो इच्छा त अवश्य पनि पुरा हुनेछ। रावणस्य वधायैव प्रार्थितस्त्वमरैरपि रसे। हजुरले रावणको वध अवश्य गर्नुहुनेछ र माता सीतालाई अवश्य पनि प्राप्त गर्नुहुनेछ, यसमा कुनै पनि संशय छैन। म प्रसन्न भएको छु। अब हजुरले उपाय आफैले खोज्नुहोला, म अवश्य पनि अदृश्य रूपमा साथ र सहयोग दिनेछु। एकादश सहस्राणि, 11,000 वर्षसम्म हजुरले पृथ्वी लोकमा वनवासको यात्रा पछि गएर राज्य सम्हाल्नु पर्ने हुन्छ, त्यतिखेर सम्हाल्नुहोला। अब हजुर जानुहोस् भनेर यसरी भगवती देवीले आशीर्वाद दिनुभयो।